सूचनाको आधार न्युज नेपालको समाचार।
नेपाली कांग्रेसका युवा नेताहरुले वाई.सि.एलको ज्यादती बिरुद्ध प्रतिकारमा उत्रन आवश्यक भएको बताएका छन्। नेपाली कांग्रेसका युवा नेताहरुको आज राजधानीमा सम्पन्न भेलाले यस्तो निर्णय गरेको हो। कार्यक्रममा सहभागी केही युवा नेताहरुले नेपाली कांग्रेसले सरकारको नेतृत्व छान्न नहुने दाबी गरेका छन्। नेविसंघका पूर्व महामन्त्री एवं युवा नेता उमेशजङ रायमाझीले नेपाली कांग्रेसले सरकार र सडक दुवैको नेतृत्व गर्नुपर्ने बताउनुभयो।
प्रचण्डले बुझे हुन्छ, हामी सडक पनि तिमीलाई छोड्दैनौँ, अब हामी सत्ता पनि छोड्दैनौँ। जे जे गर्नुपर्छ गर, त्यसै छोडिन्छ सरकार, रत्नबारमा लगेर छोड्ने। विधि चाहिएन, थिति चाहिएन, व्यवस्था चाहिएन। त्यसकारण यो कुरा उनीहरू अलिक मानसिक रूपमा बिरामी भएको छन्।
त्यसैगरी कांग्रेसका युवा नेता गगन थापाले नेकपा माओवादीको आतंकले नभई आतंकलाई चिर्न नसकेका कारणले कांग्रेस पराजित भएको बताउनुभयो। युवा वर्गमा आएको परिवर्तन र जनताको परिवर्तनको चाहनालाई बुझ्न नसक्नु पराजयको अर्को कारण भएको उहाँको धारणा थियो। नेपाली समाजको पुनर्गठन आवश्यक भएको भन्दै उहाँले बल प्रयोग गरेर माओवादीले समाजको पुनर्गठन गर्ने असफल प्रयास गरेको आरोप लगाउनुभयो।
वाई.सि.एल यङ कम्युनिस्ट लिग होइन, वाई.सि.एल यङ कम्युनिस्ट ल ब्रेकरहरूको एउटा जत्था हो र यो माओवादीको निर्देशनले चल्ने जत्था हो। समाजमा हिंसाको संस्कृतिले समाजलाई जकड्नका निम्ति यसको प्रयोग गरिँदैछ। यो यात्रालाई रोक्नै पर्छ, यो अभियानलाई रोक्नै पर्छ र यो अभियानलाई रोक्ने काम केवल सुदृढ कांग्रेसले मात्र गर्न सक्छ, केवल बलियो कांग्रेसले मात्र गर्न सक्छ। कांग्रेस फेरि पनि त्यही विचारको जगमा उभिने हो, तर विचारको नेता हुनका लागि केवल दावाले मात्र पुग्दैन, एउटा संकल्प चाहिएको छ। त्यो संकल्पका निम्ति आज हामी एक ठाउँमा जम्मा भएका छौँ। यही भनेर टुङ्ग्याउन चाहन्छु, इमान्दार भएर संकल्प गरौँ।
सोही कार्यक्रममा नेपाल विद्यार्थी संघका अध्यक्ष प्रदीप पौडेलले विगतका कमी कमजोरीलाई सच्याएर अगाडि बढेमा आगामी दिनमा कांग्रेसको जित निश्चित भएको स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसलाई सुदृढ पार्ने उद्देश्यले युवा नेताहरूले यस्तो भेला अधिराज्यका पाँचै विकास क्षेत्रमा गर्ने भएका छन्। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।